नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न रहन सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा धरान 8 सृजना मार्ग निवासी श्रीमती सरिता गुरुङ, सुजन शान्ति गुरुङ र रोशनी पौडेलद्वारा संयुक्त रूपमा 2082 पौष 12 गतेका दिन यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति पाकेट खाजा 40 पिस, टोपी, बर्को र रोशनी पौडेलबाट बिस्कुट प्लस चाउचाउ, अन्जु मास्केबाट दुध प्लस बिस्कुट समर्पण गर्नुभएको छ। धनकुटा शहीद भूमि 6 भरबोटे निवासी निर्मला राई र रोसिका राईद्वारा संयुक्त रूपमा फ्रुटी 2 कार्टुन, चाउचाउ 2 कार्टुन, बिस्कुट 5 पाकेट, चिनी 2 केजी, साबुन 8 थान र तेल समर्पण गर्नुभएको छ। त्यसैगरी रतुवामाई नगरपालिका वार्ड नम्बर 6 वाडाका महिला पारिजात कृषक समूह र गाउँ समाज समेतको आयोजनामा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति र गुरुकुल समेतका निम्ति चामल 1 क्विन्टल, पछ्यौरा एकजना महिलालाई र एकजना पुरुषलाई एक एक थान, रामनामी 2 थान, बालकुमारी भण्डारीबाट 2 थान दोसल्ला र देवी चौलागाईबाट 2 थान दोसल्ला समर्पण गर्नुभएको छ। धनकुटा जिल्ला छथर जोरपाटे गाउँपालिका वार्ड नम्बर 6 निवासी योगबहादुर खड्का, टङ्कबहादुर खड्का लगायत सब परिवारको उपस्थितिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति इस्कुस 1 बोरा, साग 1 बोरा, बन्दा 15 केजी, फ्रुटी 3 कार्टुन, बिस्कुट 5 दर्जन, दुध 15 लिटर, न्यानो टोपी जनही, फलफुलहरू कोल 5 दर्जन, सुन्तला 15 केजी र रोटी तरकारी समर्पण गर्नुभएको छ। धनकुटा काठमाडौँ सम्पर्क समाजका अध्यक्ष चन्द्र बस्नेतको संयोजनमा सो समाजका पदाधिकारीहरूको उपस्थितिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चामल 3 बोरा 75 केजी, तेल 1 कार्टुन 10 लिटर, साबुन 3 दर्जन, आलु 26 केजी, चियारङ 1 केजी, चिनी 5 केजी, दाल 5 केजी, ज्याकेट 36 थान, दक्षिणा जनही 150 का दरले वितरण गर्नुभएको छ। त्यसैगरी धरान निवासी युवा समूह व्यक्तित्वहरूको उपस्थितिमा आटा 4 केजी, दालमोट 4 पाकेट, नुहाउने लुगा धुने साबुन 2 दर्जन, पेस्ट 4 थान, ब्रस 24 थान, चिउरा 5 पाकेट, बिस्कुट 2 दर्जन, फलफुलहरू स्याउ प्लस सुन्तला 8 केजी र ट्राउजर 20 थान, टोपी 30 थान, मोजा 20 थान र पन्जा 20 थान समर्पण गर्नुभएको छ। इटहरी सुन्दर हरैजा 5 बाँसबारी निवासी कविता भण्डारी, नरेश बुढाथोकी, सुनिता थापा समेतको उपस्थितिमा आफ्नो स्वर्गीय भाइ शिवकुमार भण्डारीको स्मृतिमा दुध 22 लिटर, चामल 10 केजी, चिनी 1 केजी, आलु 7 केजी, काउली 5 केजी, खिर मसला, नुन 1 केजी, बेसार प्लस मसला, टमाटर 1 केजी, सागसब्जी 5 केजी र घिउ आधा केजी समर्पण गर्नुभएको छ। धरान 15 निर्मला चोक निवासी पारस गिरीबाट आफ्नी स्वर्गीय हजुरआमा बिन्दामाया गिरीको स्मृतिमा फुपू मुनु खवास समेतको उपस्थितिमा बिहानको भोजन प्रयोजनार्थ पितृप्रसाद भोजन गराउनु भएको छ। त्यसैगरी धरान 15 चुम्लुङ पथ निवासी सञ्जीव तामाङको 38औं जन्मदिनको सु अवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति आमा धनमाया तामाङ समेतको उपस्थितिमा न्यानो कपडाहरू, टोपी, हाइनेक, ट्राउजर लगायत लत्ता कपडा र केक समेत समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि योग बहादुर खड्का छथर जोरपाटी 6बाट रु 500 रुपियाँ, टङ्क बहादुर खड्का छथर जोरपाटी 6बाट रु 1500 रुपियाँ, रिवाज दाहाल विराटनगर 6बाट रु 1100 रुपियाँ, पारिजात कृषक समूह गाउँ समाज सहित रतुवामाई 6 मोरङबाट रु 3230 रुपियाँ, शान्ता अधिकारी ताप्लेजुङबाट रु 500 रुपियाँ, धनकुटा काठमाडौँ समाज धनकुटाबाट रु 3100 रुपियाँ, धनकुटा काठमाडौँ सम्पर्क समाज काठमाडौँबाट रातो कभर फ्रेम 4 थान 450 का दरले रु 1800 रुपियाँ, इन्द्रमाया थापा छथर जोरपाटीबाट रु 150 रुपियाँ, मनोज कटेल प्लस आनन्द चिम्रिया शङ्खसभा मनोकामनाबाट रु 500 रुपियाँ, मुनु फुपू भदा पारस गिरी धरान 15बाट रु 1500 रुपियाँ र कविता भण्डारी सुन्दर हरैजा 5 बाँसबारीबाट रु 1700 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।